नमस्कार। आज हामी भक्तपुरको मध्यपुर थिमीबारे कुरा गर्दैछौँ। कति सांस्कृतिक रूपले धनी ठाउँ है।
हो नि, एकदमै। थिमी भन्ने बित्तिकै जात्रा, नाचगान, संस्कृति नै सम्झिन्छ।
हो, अनि त्यही थिमीको एउटा एकदमै विशेष नाच, भैलो नाच, जसलाई भैरव प्याखँ पनि भनिन्छ, होइन त?
भैरव प्याखँ। गाई जात्रा सकिएपछि सुरु हुने।
हो, आज हामी त्यही नाचबारे अलिक गहिरिएर कुरा गरौँ न। यो सामान्य नाच मात्रै त पक्कै होइन होला।
होइन होइन, यो त देव-मानव सम्बन्ध, शक्ति प्रदर्शन अनि एउटा जीवन्त संस्कार नै हो। हामीले हेरेको वृत्तचित्र थिमीको भैलो नाच, सांस्कृतिक धड्कनले पनि यसलाई केवल नाच होइन, परम्पराको निरन्तरता भनेको छ।
ए, त्यो वृत्तचित्र! त्यसले के देखाउँछ त? जस्तो यसको प्रस्तुति कस्तो हुन्छ, पात्रहरू?
त्यसमा प्रष्ट देखाएको छ। खासमा पाँचजना मुख्य पात्र हुन्छन्।
पाँचजना?
हो, एकजना बालक कलाकार जसलाई ज्यापुगा भन्छन्, अनि दुईजना भैलो र दुईजना डाङ्गी।
ए, ज्यापुगा, भैलो, डाङ्गी। अनि उनीहरूको वेशभूषा नि, मुखुन्डो लगाउँछन् भन्ने सुनेको थिएँ।
लगाउँछन् नि। ज्यापुगा बाहेक अरू सबैले एकदमै कलात्मक, अलि रहस्यमय खालको मुखुन्डो लगाउँछन्। भैलो पात्रलाई चाहिँ भैरव मानिन्छ, अनि डाङ्गीहरू उहाँका सहायक जस्ता।
अनि नामै भैरव प्याखँ हुनुले पनि त भैरवसँगको सम्बन्ध देखायो नि, होइन र?
ठ्याक्कै। अनि बाजागाजाको त कुरै नगरौँ। ढा, भुस्या, माहाली, अनि त्यो लामो बाजा, के अरे, पुङ्गा।
ए हो र, त्यो सबै एकैसाथ बज्दा त माहौलै अर्कै बन्छ होला नि।
एकदम। साउन्डले नै एउटा छुट्टै अलि अलौकिक जस्तो वातावरण बनाउँछ। तर त्योभन्दा पनि गहिरो कुरा चाहिँ यसको आध्यात्मिक पक्ष हो।
आध्यात्मिक पक्ष मतलब?
मतलब नाच्ने मान्छेहरू कलाकार मात्रै होइनन् के, उनीहरूमा देवताको शक्ति सञ्चार हुन्छ भन्ने विश्वास छ।
साँच्चै? देवताको शक्ति?
अँ, वृत्तचित्रमा पनि देखाएको छ, नाच्दा नाच्दै उनीहरूको जिउ काँप्ने, आँखा अर्कै हुने, एउटा तन्द्रामा पुगे जस्तो हुने।
ए, त्यो त निकै गहिरो कुरा रहेछ।
हो नि, समुदायले यसलाई देवताको प्रत्यक्ष उपस्थिति नै मान्छ। त्यसैले नाच सुरु गर्नु अघि पूजापाठ, तान्त्रिक विधिहरू अनिवार्य हुन्छ।
शक्तिपीठहरूको आशीर्वाद पनि चाहिन्छ भन्छन् नि?
अँ, चाहिन्छ। शक्तिपीठको पूजा नगरी, आशीर्वाद नलिई नाच सुरु नै हुँदैन। यसले नै देखाउँछ यसको धार्मिक महत्व कति छ भनेर।
तर यस्तो महत्त्वपूर्ण नाच बीचमा रोकिएको पनि थियो भन्ने सुनिन्छ नि, कति समय?
अँ, रोकिएको थियो, करिब 32 वर्ष जति। थिमीका सडकमा यो नाच देखिएन।
32 वर्ष, लामो समय रहेछ। किन रोकिएको रहेछ? खै, वृत्तचित्रले केही भन्छ?
खै, ठ्याक्कै कारण त त्यसमा खुलाएको छैन, तर यस्ता परम्पराहरू रोकिनुमा कहिले आर्थिक, कहिले सामाजिक कारणहरू हुन्छन्। यो चाहिँ स्थानीय प्रजापति समुदायको ठूलो प्रयासले गर्दा भएको हो। उहाँहरूले निकै चासो देखाएर, संकल्प गरेर फेरि सुरु गर्नुभयो।
समुदायकै पहलमा।
हो। अनि रोचक कुरा के छ भने, त्यही समयतिर 80 वर्षदेखि रोकिएको अर्को नाच, महाकाली नाच पनि पुनर्सुरु भएको थियो।
ए हो र, भनेपछि त्यो बेला थिमीमा आफ्नो संस्कृति जोगाउने एउटा लहर नै चलेको रहेछ।
हो, त्यस्तै देखिन्छ। यो केवल नाचको पुनर्सुरुवात मात्र थिएन, आफ्नो पहिचान, आफ्नो इतिहासप्रतिको प्रतिबद्धता थियो।
भनेपछि अहिले यो भैलो नाच एउटा धार्मिक काम मात्र नभएर थिमीको पहिचान जोगाउने माध्यम पनि भयो।
एकदम सही। यो एउटा अमूल्य सांस्कृतिक सम्पदा हो। यसलाई जोगाउनु, अर्को पुस्तालाई हस्तान्तरण गर्नु जरुरी छ।
त्यसो भए हामी के भन्न सक्छौँ भने भैलो नाच थिमीको सांस्कृतिक आत्मा जस्तै हो। यसका पात्र, यसको त्यो गहिरो आध्यात्मिक अनुभव अनि त्यो हराएर फेरि फर्किएको कथा सबैले यसलाई विशेष बनाउँछ।
हो, र यस्तै जीवन्त परम्पराले नै त हो समुदायलाई आफ्नो जरासँग जोड्ने, आफ्नोपनलाई बलियो बनाउने।
साँच्चै। र अन्त्यमा एउटा कुरा सोच्न मन लाग्यो। आजको यो एकदमै छिटो परिवर्तन भइरहेको समयमा भैलो नाच जस्ता परम्परालाई जीवन्त राख्नुको खास अर्थ के होला? यसले आउने पुस्तालाई आफ्नोपन चिन्न कसरी सघाउला? यो प्रश्नमाथि विचार गर्न सकिन्छ।